हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। आज यो हिगुवापाटि मण्डनदेउपुरमा परमेश्वरको राज्यमा यसरी नाचौँला भन्ने मैले कल्पना पनि गरेको थिइनँ, तर आज यसरी नाच्न पाइयो। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका कार्यक्रम सञ्चालक दोये हिमाल सर अनि त्यस्तै गरेर अर्का म्याम असाध्यै कर्णप्रिय आवाजबाट परमेश्वरको बाणीहरू छरिरहनु भएको छ। उहाँहरूप्रति पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वरमा, जसले पिताप्रति विश्वास र आस्था राख्नुहुन्छ। साँच्चै नै सानोतिनो कुरामा उहाँहरू झुक्नु हुँदैन, चुक्नु हुँदैन। परमपिता परमेश्वरको राज्यमा वफादार भएर काम गर्नुहुन्छ। त्यसैले गर्व गर्न मन लाग्छ। त्यसैले यो मण्डनदेउपुरका हाम्रो जीवन सर अनि गीता म्यामप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका स्टेजमा जति पनि मैले परमपिता परमेश्वरको महिमा चाखेँ, मैले चाखेर मात्रै हुँदैन, मैले खाएर मात्रै हुँदैन, मैले अरूलाई पनि चखाउनु पर्छ भनेर परमपिता परमेश्वरको राज्यमा अग्रपङ्क्तिमा रहेर कार्य गर्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन, ईश्वर त मनमा हुनुहुन्छ भनेर हामीले मात्र भनेका थियौँ। मैले पनि ईश्वर चिन्दाखेरि सायद म ईश्वर चिन्ने थिइनँ भने सायद म आज कहाँ कसरी हुन्थेँ होला, त्यो मलाई थाहा छैन। तर मैले ईश्वर चिने। जुन दिन ईश्वर चिनेर ईश्वरको मार्गमा हिँडेँ, सजिलै भनी पक्कै थिएन, मलाई धेरै कठिन थियो त्यो यात्रा यहाँसम्म आउनको लागि। धेरै कठिन यात्रा तय गरेर आइपुगेको छु। अझै पनि सहज छैन, किनकि धेरै सङ्घर्षपछि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्थ्यो कि नडरा मेरा सन्तान, तेरो जित निश्चित छ। धर्मी जनहरूमाथि विपत्ति आउँछन्, तर विनर म तँलाई जिताउँछु भन्नुभयो। त्यस्तै आज सर्वशक्तिमान परमपिता परमेश्वरले जिताउनुहुन्छ भनेर, परमपिता परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो यत्रो भवनमा यत्रो चाहिँ टेन्टभरि आज हजारौँको चाहिँ उपस्थिति तपाईँहरू परमपिता परमेश्वरसँग आशिष उन्नति लिनको निमित्त आउनुभएको तपाईँहरूप्रति पनि म शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसैले कठिन यात्रा तय गर्दै गर्दै आज त धेरै सजिलो छ परमेश्वरको काम गर्नलाई, तर हिजो धेरै कठिन थियो परमेश्वरको काम गर्नलाई। हिजोको दिनमा युट्युब भन्ने थिएन, मिडिया प्रचार प्रसार गर्न पाइने थिएन। म बजारमा गएर कसैलाई भन्दा पनि अर्थको अनर्थ लगाउनुहुन्थ्यो। तर आजको दिनमा आजको दिनमा त हामी कति सजिलो छ हामीलाई परमेश्वरको काम गर्न। नपत्या युट्युबमा हेर्नुहोस् न, युट्युबमा हेर्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, उहाँले पनि ईश्वरको आशिष र महिमा पाउनुहुन्छ। हेर्नुहुन्न, निन्दा गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद, एक दिन अवश्य बुझ्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा जहिले पनि मनमा खेल्छ, मानिस उच्चारणले कोही पनि महान नहुनुहुँदो रहेछ।
मानिस उच्चारणले महान कोही पनि नहुँदो रहेछ, मानिस त उच्च आचरणले उच्च हुँदो रहेछ, महान हुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वर त्यत्तिकै आज महान हुनु भएन, किनकि उहाँको हामीले उच्चारण गरेर मात्रै महान हुनुभएको होइन, उहाँको उच्च आचरण पनि छ, उच्च हामीलाई चाहिँ आशिष दिनुहुन्छ, उच्च शक्ति सामर्थ्य दिनुहुन्छ। त्यसैले आज परमपिता परमेश्वर महान हुनुहुन्छ। महानको सन्तान हामी पनि आज महान छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भनिन्छ नि, चोरको सङ्गत गर्यो भने चोरै भइन्छ, साधुको सङ्गत गर्यो भने साधु नै भइन्छ, अनि महान पिताको सङ्गत गरेपछि महान भइँदैन त, भइँदैन त। त्यसैले हामी उच्चारणले महान होइन, उच्च आचरणले महान भएको हाम्रो पिताको महान सन्तान हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई परमपिता परमेश्वरको काम गर्ने क्रममा हालतहरू नआउने होइनन्, हालतहरू आउँछन्। त्यो हालत बिग्रिनको लागि होइन, बिगार्नको लागि होइन, निखार्नको लागि आएको हुन्छ। हामी सचेत हुनुपर्छ, हामी जागा हुनुपर्छ। किनकि संसारमा हालत आउँथ्यो, हामी बिगारिएर जान्थ्यौँ, बिग्रिएर जान्थ्यौँ। तर जुन दिन परमपिता परमेश्वरको राज्यमा आएका छौँ, जब हाम्रो जीवनमा हालत आउँछ नि, हामी बिग्रिएर होइन, हामी त निखारिएर आएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो र म्यामको जीवनमा जति हालत आयो त्यति हामी निखारेर आयौँ, हामी बिग्रिएर गएनौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्थ्यो, हे मेरा सन्तान, धर्मी जनहरूमाथि, मेरा सन्तानहरूमाथि आपद विपद आइपर्छन्, तर त्यो ठाउँमा मैले तँलाई उच्च, स्ट्रङ र मजबुत बनाएर राखेको छु, त नडरा, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। किनकि हामी धर्म परिवर्तन गर्नको निमित्त आएका छैनौँ, हामी जात परिवर्तन गर्नको निमित्त आएका छैनौँ, हामीले वस्त्र परिवर्तन गर्नको निमित्त आएका छैनौँ, हामी बसिरहेको वासस्थान परिवर्तन गर्नको निमित्त आएका छैनौँ। केवल हिजो ढुङ्गाको जस्तो कठोर हृदयलाई मात्र परिवर्तन गरेर हिँडेका छौँ अनि परमपिता परमेश्वरको महिमा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि हिजोको अग्रजहरूले हामीलाई सृष्टि भएका कुराहरूलाई पुज्न सिकाउनु भयो, तर आज हामीले सृष्टिकर्तालाई बुझ्न सिकाएका छौँ। फरक त्यति मात्रै हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा यो कुरा बुझ्नुहोस् है। हिजोको गुरुहरूले हामीलाई, हिजोको बाबाहरूले हामीलाई, हिजोको माननीयहरूले हामीले, पूजनीयहरूले हामीलाई सृष्टि भएका कुराहरू पुज्न सिकाउनु भएको थियो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई म सृष्टि होइन, म त सृष्टिकर्ता हुँ भनेर हामीले जान्यौँ। त्यो दिनदेखि सृष्टिकर्तालाई बुझ्न सिकाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा रुख देख्थ्यौँ, त्यही रुखमा हाम्रो ईश्वर हुनुहुन्थ्यो। ढुङ्गा देख्थ्यौँ, त्यही ढुङ्गामा ईश्वर हुनुहुन्थ्यो। तस्बिर देख्थ्यौँ, त्यही तस्बिरमा ईश्वर हुनुहुन्थ्यो। कोही मानिस यहाँबाट बिदा भएर, यो संसारबाट बिदा भएर जानुहुन्थ्यो, तस्बिरमा देख्थ्यौँ, उहीँ हाम्रो ईश्वर हुनुहुन्थ्यो। तर ती सृष्टि भएका चिज ईश्वरले भन्नुभयो, त्यो सृष्टि भएका चिज ईश्वर होइनन्, त्यो सृष्टिकर्ता म हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी कति निर्दोष थियौँ, सृष्टि भएका चिजसँग डराउँथ्यौँ। हामी डराउन पर्ने सृष्टिकर्तासँग थियो, सृष्टिकर्तासँग डराउने थिएनौँ, सृष्टि भइसकेको कुरासँग डराउँथ्यौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमपिता परमेश्वरलाई आत्माको पिता भनेर जान्यौँ, त्यो दिनबाट सृष्टिकर्तालाई जानेका छौँ अनि उहाँलाई मानेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा पवित्र सन्तानहरू हो, तिमीहरू निर्दोष छौ। डराउनु पर्ने कुरामा डराउँदैनौ तिमीहरू। जसले हात हतियार बोकेर आए उसँग डराएनौ तिमी। जसले बाघको सवार गरेर आए डराएनौ तिमी। जसले नागको सवार गरेर आए डराएनौ तिमी। जसले घोडाको सवार गरेर आए डराएनौ तिमी। जसले टाउको माला लगाएर हातमा घोडा बोकेर आए डराएनौ तिमी। म प्रेम बोकेर आएको थिएँ, म मेलमिलाप बोकेर आएको थिएँ। डराइरहेका थियौँ, कापिरहेका थियौँ। डराउने पर्नेवालासँग डराएनौ, डराउनै नपर्नेसँग डराएर बसेका थियौ। हे मेरा सन्तान, तिमी कति निर्दोष थियौ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आजको दिनमा हामी कति सौभाग्यशाली सर्वशक्तिमान परमपिता परमेश्वर। आजको दिनमा हामी, हिजोको दिनमा हामी सूर्यसँग डराउँथ्यौँ, हिजोको दिनमा ग्रहसँग डराउँथ्यौँ, हिजोको दिनमा हामी शनिसँग डराउँथ्यौँ, हिजोको दिनमा हामी उल्कासँग डराउँथ्यौँ, हिजोको दिनमा हामी राहुसँग डराउँथ्यौँ, हिजोको दिनमा हामी कालो कपडासँग डराउँथ्यौँ, हिजोको दिनमा हामी मङ्गलासँग डराउँथ्यौँ, हिजोको दिनमा हामी बुधसँग डराउँथ्यौँ, हिजोको दिनमा हामी केतुसँग डराउँथ्यौँ। जो हाम्रो पिताले सृष्टि गर्नुभयो ऊ चिज, त्यो चिजसँग डराउँथ्यौँ, तर पितालाई हामीले जानेकै थिएनौँ। आज नडराओ मेरा सन्तान, म छु, ती चिजलाई सृष्टि गर्ने म हुँ, नडराऊ, म छु भन्ने पिता परमेश्वरसँग परमेश्वरको सन्तान हुनु अधिकार प्राप्त गरेका छौँ। त्यसैले डर लाग्दैन जिन्दगीमा। हिजोको दिनमा तेरो घरमा त बसिस भने, माटो सुँगेर त तेरो घरमा बसिस भने तेरो मृत्यु हुन्छ भन्दा म डराएर भाग्थेँ। आजको दिनमा पिता, कसैले तपाईँहरूको जिन्दगीमा कसैले तपाईँलाई क्यान्सर भनेर ट्याग लगाइदियो भने पनि नडराउनुहोस्। तपाईँलाई परमपिता परमेश्वरले त्यो क्यान्सर भनेर ट्याग लगाएको होइन, होइन। तपाईँलाई कसैले किडनी फेल भनेर ट्याग लगाइदिनु भने नडराउनुहोस्। तपाईँलाई कसैले डिप्रेसनमा जानुभयो नडराउनुहोस्, किनकि यो सब कुछ गर्न सक्नुहुन्छ हाम्रो परमपिता परमेश्वर। नडरा भन्नुहुन्छ, किनकि पिता म तपाईँको सन्तान हुँ, यो तपाईँको पवित्र मन्दिर हो। यो मन्दिरमा कुनै फोहोर चिज रहनै सक्दैन। तपाईँले याद गर्नुभएको छ कि छैन? फुलमा कहिले पनि झिङ्गा जाँदैन, फुलमा मौरी जान्छ। फोहोरमा कहिले पनि मौरी जाँदैन, फोहोरमा त केवल झिङ्गा जान्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तेरो हृदयमा कुनै पनि खराब चिज बस्न सक्दैन आजबाट, किनकि मैले सफा र सुन्दर र पवित्र पारेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि ईश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, हे मेरा प्रिय सन्तान हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा हामी कस्ता थियौँ? त्यसले एउटा दाँत झारिदियो भने तैँले तिनवटा दाँत झारिदिनु है बाबु। त्यसले एकचोटि हान्यो भने तैँले तिनचोटि हानिदिनु है बाबु। त्यसले तँलाई आँखा तर्यो भने त्यसले आँखा फुटाइदिनु। त्यसले मुख बकबक गर्यो भने मुख च्यातिदिनु। जिब्रोले धेरै बोल्यो भने जिब्रो थुतेर पातोमा राखिदिनु। हामीले यस्तो संस्कार पाएका थियौँ हिजोको दिनमा। अनि त्यस्तै हुन्थ्यो हामीलाई, त्यस्तै विचार आउँथ्यो हामीलाई, त्यस्तै सोच आउँथ्यो हामीलाई। सर्वशक्तिमान परमपिता परमेश्वरले आज हाम्रो पिताले हामीलाई के भन्नुभएको छ भन्दा, हे मेरा प्रिय सन्तान हो, एउटाले अर्कोलाई प्रेम गर, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो भनेर त्यसले महिमा प्राप्त गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हो, त्यसैले गर्वको साथ भन्न मन लाग्छ, परमपिता परमेश्वरको सन्तान हुँ म, कुनै जात र कुनै धर्मको होइन। मेरो पिताले नर र नारी बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो जातको नाउँमा घृणा गर्नुभयो, हिजो धर्मको नाउँमा घृणा गर्नुभयो, उचो निचोको नाउँमा घृणा गर्नुभयो, तर परमपिता परमेश्वरले के त सबैलाई प्रेम गर्नुभयो। त्यसैले भन्नुभएको छ, हे मेरा प्रिय सन्तान हो, एकले अर्कोलाई प्रेम गर, म प्रेममा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि यदि तिमीले प्रेम त्यत्तिकै गर भन्नु भएन, तपाईँले कसैलाई माया गर्नुहुन्छ भने, तपाईँको घरमा कोही आएर तपाईँले एक ग्लास पानी मात्रै पनि दिनुभयो भने परमेश्वरले थाहा छैन कसलाई कुन स्वर्गीय दूत बनाएर तपाईँको घरमा पठाउनुहुन्छ, तपाईँले पत्तै पाउनुहुन्न। त्यसैले भन्नुभएको छ, तपाईँ जहाँ पनि जानुहुन्छ, जुन ठाउँमा पनि पुग्नुहुन्छ, जुन घरमा पनि पुग्नुहुन्छ, एक गिलास पानी किन नदियोस् अथवा खानै केही किन नदियोस्, त्यो घरमा पुग्दा परमपिता परमेश्वरले के भन्नुभएको छ भने, हे मेरा सन्तान, त्यो घरमा गएर तैँले आशिष दिनु है। यदि त्यो आशिष दिँदा त्यो घरमा बस्ने योग्य छ भने म त्यो घरमा बस्छु, यदि त्यो घरमा बस्ने योग्य छैन भने म तँसँगै पछि पछि आउँछु। तैँले आशिष दिन चाहिँ नभुल, तैँले प्रेम गर्न चाहिँ नभुल। तँलाई के थाहा हुन्छ, तँलाई के थाहा हुन्छ कतिखेर कसलाई म स्वर्गीय दूत बनाएर पठाएको हुन सक्छु। तैँले कसैको निन्दा नगर। यदि तैँले निन्दा गरिस् भने मेरो राज्यमा त अट्न सक्दैनस्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एक दिन के भएछ भने ठुलो राज्यमा चाहिँ, एउटा राज्यमा चाहिँ राजाले पार्टी गर्ने भनेर चाहिँ सबैलाई बोलाउनु भएछ। अनि बोलाइसकेपछि सबैलाई कसैले खिर पकाउनु भयो, कसैले तरकारी पकाउनु भयो, कसैले के पकाउनु भयो। खाने बेलामा एउटा चिल चिन्नुहुन्छ, बाज चिन्नुहुन्छ, सर्प खाने हुन्छ नि एउटा चरो। सर्प मानिसदेखि सर्पदेखि मानिस डराउनुहुन्छ, तर एउटा चरो डराउँदैन, ऊ बोकेर दोकोर्छ। याद गर्नुभएको छ? सर्पलाई लिएर आउँदै आउँदाखेरि त्यो बाटो हुँदै आउँदा त्यो पार्टीमा पकाइरहेको पार्टीको खिरमा त्यो सर्प परेछ र त्यो खिरभरि विष फैलिएछ। त्यो निर्दोष थिए, त्यहाँ सबैजना निर्दोष थिए, कसैलाई पनि थाहा थिएन। जतिले खिर खानुभयो उहाँहरू मर्नुभयो, डेथ भयो। अनि त्यसपछि यहाँ उसले भन्छ उसलाई कारवाही गर्नुपर्छ, उसले भन्छ उसलाई कारवाही गर्नुपर्छ, उसले भन्छ उसलाई कारवाही गर्नुपर्छ, उसलाई दण्ड भोग्नुपर्छ, उसले दण्ड भोग्नुपर्छ। त्यसपछि ठुलो न्यायको परमपिता परमेश्वर त न्यायकर्ता हुनुहुन्छ, न्याय त त्यहाँ छ, किनकि त्यो खिरमा सर्प पसेको उसलाई पनि थाहा थिएन, ऊ निर्दोष थियो। त्यसपछि केही समयपछि उसले उसलाई उसले उसलाई दोष दिँदै जाँदा अनि त्यसपछि यसको दोष, यो दण्ड, यो पाप कसले भोग्ने भन्दाखेरि जसले पृथ्वीमा रहेर यी सबैको निन्दा गरे, जसले अरूको विरुद्धमा बोले हो उसले चाहिँ पाप भोग्नेछन्, उसले चाहिँ दण्ड भोग्नेछन् भनेर जसले निन्दा गरेका थिए उसले पापका दण्ड भोगेका थिए। त्यसैले म भन्छु परमपिता परमेश्वरको राज्यमा आउने हर कोही लिडरजन, शाखा प्रमुख, शाखा उपप्रमुख जनहरू, म भन्छु कसैको पनि यदि निन्दा गर्ने बानी छ भने आजैबाट त्यसलाई छोडिदिनुहोस्। तपाईँ दण्ड पाप नर्कमा नपर्नुहोस्, पापको दण्ड नभोग्नुहोस्, किनकि वास्तविकता एउटा हुन्छ, देखाइ एउटा हुन्छ, भनाइ एउटा हुन्छ। त्यसैले कहिले पनि एउटाले कुरा ल्याएर लायो भन्दैमा त्यो कुरामा नलाग्नुहोस्, किनकि खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छ। एउटा कुरा त्यहाँबाट यहाँ आउँदासम्म अर्को कुरा भएर आइसकेको हुन्छ अनि द्वन्द्व त्यहाँ सुरु हुन्छ। त्यसलाई प्वाख, मैले जानेकी छु, त्यसले मेरो यस्तो कुरा गर्ने, मैले त्यसको के बिगारेको दिए थिएँ, त्यसलाई भेट्यो भने लुचिहाल्छु। एक खालको क्रोध कसले ल्याउँछ? शैतानिकवाला आत्माले ल्याउँछ, किनकि ऊ तपाईँ खुसी भएको देख्न चाहँदैन। किनकि आज तपाईँहरू चनाखो हुनुभएको छ, हिजोको दिनमा तपाईँलाई बिमारद्वारा काम गर्थ्यो, उसले सक्दैन, नासरत येशू मसीहको नाममा हट भन्दा हट्छ। आज उसले निन्दाद्वारा काम गर्न खोजिरहेको छ। हामी सचेत हुने बेला आएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जो मानिस निन्दा गर्दैन नि, ऊ जति स्वतन्त्र, ऊ जति निडर कोही पनि हुँदैन। जसले अरूको निन्दा गर्छ नि, उसलाई जति डर संसारमा कसैको पनि हुँदैन, किनकि उसलाई थाहा हुन्छ मैले निन्दा गरेको छु, मेरो पितालाई त थाहा छ। पिता, आजबाट हामीले यो मागौँ कि पिता कसैको निन्दा गर्ने दिन नआओस्। के थाहा तपाईँले निन्दा गर्दै गर्दाखेरि कतै स्वर्गीय दूतको निन्दा त गर्नु भएको छैन।
यदि स्वर्गीय दूतको निन्दा गर्नुभएको छ भने कोद्वारा न जन भएर पो स्वर्गीय दूत पठाउनु भएको छ, न लिडर भएर पो स्वर्गीय दूत पठाउनु भएको छ, न प्रमुख भएर पो स्वर्गीय दूत पठाउनु भएको छ, न उपप्रमुख भएर पो स्वर्गीय दूत पठाउनु भएको छ, न कोही जन कोही मान्छे भएर पो स्वर्गीय दूत पठाउनु भएको छ। यदि हामीले निन्दा गऱ्यौँ भने पाउने चिज पनि उसले निन्दै भेटाउँछ र उसले निन्दै पाउँछ। त्यसैले हामीले कसैको पनि निन्दा गरेनौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरले अरू आशिष, अरू फल, अरू उन्नति बढाउनुहुन्छ। जाँचेर हेर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरले त्यसलाई चिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीमा प्रेम छ भने म त्यहाँ छु, तिमीले प्रेम गर्छौ भने मैले त्यसलाई चिन्छु। अनि फेरि हामी निन्दा किन गर्ने? अनि फेरि हामीले अरूको कुरा किन काट्नु पर्यो? जहाँ हाम्रो परमेश्वरले त प्रेम गर, प्रेम गरिस् भने तँलाई म चिन्छु भन्नुभएको छ भने हामी निन्दा किन गर्ने? कसको निन्दा गर्ने? किनकि निन्दा त उसले गर्छ जो तुच्छ छ, उसले अरूलाई पनि तुच्छ ठान्छ र उसले निन्दा गरेको हुन्छ। आजबाट म पनि सच्चिन्छु। मेरो पनि कहीँ बचे कुचेको कहीँ कुनाकानीतिर छ भने, निन्दा गर्न बानी छ भने म पनि सच्चिन चाहन्छु। आज तपाईँ हामी पनि सच्चिन्छौँ। आजबाट प्रण गरौँ, कसैको पनि निन्दा गर्नु छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। यो शास्त्रमा लेखिएको कुरा छ, हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 4बाट मैले 7, 8, 9 पढिरहेको छु, होइन? यो शास्त्रमा लेखिएको कुरा आज मैले तपाईँलाई बताइरहेको छु। किनकि जसले प्रेम नगर्नेहरूले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेममा हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जहाँ मेलमिलाप छ, जहाँ प्रेम छ, म त्यहाँ छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि जसले प्रेम गर्दैन उसलाई म चिन्दिनँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। इक्जाम्पल, आज यो ठाउँमा तपाईहरूले रिता दियाली म्यामलाई, जीवन सरलाई, प्रकाश सरलाई, सुशीला म्यामलाई चिन्नुहुन्थेन भने यो को आयो, कहाँबाट आयो, जीवन दियाली नि देख्दिनँ, गीता दियाली नि देख्दिनँ, प्रकाश सर र सुशीला म्याडम पनि देख्दिनँ, होइन यो को आयो, कन्फ्युज हुनुहुन्थ्यो, चिन्नुहुन्थेन। हाम्रो ठाउँमा अरू कोही आएको भए चिन्नुहुन्थेन। हो, त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हामीले कसैको निन्दा गऱ्यौँ र ईश्वरको आराधना गर्न जानेनौँ भने र मानेनौँ भने एक दिन यो संसारबाट बिदा भएर गएको दिन उहाँ अलमल्ल हुनेछ। परमेश्वर परमेश्वर त भन्नेछन्, तर म त चिन्दिनँ, उहाँ त जान्नुहुन्न, त्यस्तै हुनेछ। त्यो समयमा परमेश्वरले तपाईँ हामीलाई पनि चिन्नुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर यो आराधना गरेको भनेको पितासँग परिचित हुने मौका हो हाम्रो लागि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो ठाउँमा आज हामी नआइकन अरू आएको भए तपाईँ कन्फ्युज हुनुहुन्थ्यो, नै हुँदै होइन, उस्तै परे तपाईँहरू यहीँ आवाज उठाउन लाग्नुहुन्थ्यो, होइन खोइ त सर म्याम, खोइ त यो त होइन, यो त के भयो, कहाँ भयो, कसरी गडबड भयो, यो भन्नुहुन्थ्यो, 100% भन्नुहुन्थ्यो। किनकि तपाईँ त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आज हामीले यहाँबाट पितालाई चिनेनौँ भने त्यहाँ को हो को हो थाहै हुँदैन, कति जान्छन् जान्छन् त्यस्तो आत्मा, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग परिचित हुने यो ठुलो मौका हो, यो मौका गुमाउनु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म सृष्टि भएको कुरामा म छैन। हिजोको दिनमा त हामीले सुनेका थियौँ कि छैनौँ होला, मलाई त थाहा छ, म धेरै ठाउँमा हेराउन चराउन पनि जान्थेँ। कहीँ कागती बाबा पनि पुगेको छु म। कागती बाबा, उहाँले कागतीबाट कागती काटेर उपचार गर्नुहुन्थ्यो। अनि हाँस बाबा कहाँ पुगेको छु, हाँसेर उपचार गर्नुहुन्थ्यो। अनि क्यान्डल बाबा कहाँ पुगेको छु, मैनबत्ती जलाएर क्यान्डल बाबाले उहाँले उ गर्नुहुन्थ्यो। मैले अनि अर्को जगल्टे बाबा पनि कहाँ पुगेको छु, जसले दारी कपाल नकाटेर यत्रो जगल्टे बाबा।
किनकि उहाँहरूले जहिले पनि हामीलाई डरको आत्मा दिनुहुन्थ्यो। किनकि डर, त डरा, तँलाई राहु छ, तँलाई केतु छ, तँलाई शनि छ, तँलाई बृहस्पति छ, तँ डरा। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, त नडरा, मैले सृष्टि गरेँ। जसरी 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 यो ढुङ्गा सृष्टि गरेँ, पहाड सृष्टि गरेँ, फलफुल सृष्टि गरेँ, यो आकाश सृष्टि गरेँ, पृथ्वी सृष्टि गरेँ, तँलाई पनि मैले सृष्टि गरेँ। यो सृष्टि जसरी सृष्टि भयो तँ पनि त्यसरी नै सृष्टि भइस्, तँ नडरा, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तर हिजोको दिनमा हिजोको हाम्रा अग्रजहरूले, हिजोको बाबाहरूले हामीलाई त यो बाटो हिँड्दा डरा भन्नुहुन्थ्यो। तर आज सर्वशक्तिमान यो मैले सृष्टि गरेँ, जसरी यो सृष्टि गरेँ तँलाई पनि मैले सृष्टि रचना गरेँ, त नडरा मेरा सन्तान, त डरको आत्मा छैन तँसँग। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, मनिर आओ। हामी हिन्दूको राज्य चाहियो भन्दै आएका छैनौँ, हामी मुस्लिमको राज्य चाहियो भन्दै आएका छैनौँ, हामी बुद्धिस्टको राज्य चाहियो भन्दै आएका छैनौँ, हामी क्रिस्चियनको राज्य चाहियो भनेको छैनौँ, हामीले सच्चाइको राज्य पनि चाहियो भनेको छैनौँ। परमपिता परमेश्वरको आशिषको राज्य चाहियो भनेका छौँ, मेलमिलापको राज्य चाहियो भनेका छौँ, प्रेमका राज्य चाहियो भनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरसँग बस मैले आशिष पाएँ, अरूले पनि आशिष पाउनुपर्छ। बस आशिषको राज्य चाहिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि तपाईहरुको नानी बाबुमा, तपाईको हरेकमा परमपिता परमेश्वरको सुख शान्ति समृद्धि आशिष मिलिसक्यो। समयले नेटो काटिसकेको छ, बोल्ने धेरै इच्छा थियो, त्यही पनि मैले त्यसबाट आज सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ स्वदेश तथा विदेशमा रहेर मन निडरता र निर्दोष बन्नुहोस्, किनकि तपाईँको साथमा ईश्वर हुनुहुन्छ। ईश्वर न स्वदेशी न विदेशी, ईश्वर सबैको हुनुहुन्छ भन्दै तपाईहरुका ती दुई आँखाबाट आँसु कहिले पनि नआओस्, आँसु आओस् त खुसीका आँसु आओस्। ती दुई आँखामा आँसु आइहाले पनि खुसीका आँसु आओस्, त्यो आँसु भुइँसम्म खस्न नपाओस् भन्दै म पनि तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। हामीलाई असाध्यै उत्साहित हुने गरी अनि एउटा तरिका होइन धेरैवटा तवरबाट हजुर हामीलाई कसरी भन्दा कुन कुराको दृष्टान्त दिँदा तपाईँ हामीले वचन बुझ्छौँ र अनि अझै परमेश्वर पितामा अझै विश्वासमा अडिग बढेर अझै उन्नति आशिष हामीले नै लिन्छौँ भनेर परमेश्वर पिताको योजना अनुसारले आज तपाईँ हामीलाई मात्र नभइकन विश्वभरि महिमाको निमित्त परमेश्वरले नै चुनेर पठाउनु भएको अग्रज अगुवा जो हाम्रो आत्मिक बाबा हुनुहुन्थ्यो, उहाँको मुखारबिन्दु भएर हामीलाई परमेश्वरको जीवित र क्रियाशील, जीवित यानि कि जिउँदो, क्रियाशील यानि कि कार्य गरिरहने, त जीवित र क्रियाशील वचन खुलाएर हामीलाई असाध्यै आत्माको भजनद्वारा हाम्रो आत्मा भिज्ने गरी वचन दिएर जानुभयो। हामी सम्पूर्णको अग्रज अगुवा सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई एकदमै शिर निहुर्याएर अन्तरात्मादेखि नै नम्र नमन गर्दै व्यक्त गर्दै परमेश्वर पिताको सर हजुरको जीवनमा पनि अनवरत रूपमा ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। वचनहरू सुन्न पाउनुहुन्छ नि आज युट्युबको च्यानल मार्फतबाट पनि विदेशमा यत्र तत्र रहनुभएको व्यक्तिले पनि मैले नयाँ जीवन पाएँ सर हजुर, नयाँ जीवन पाएँ म्याम हजुर, मैले चिन्न त सकेको थिएन ईश्वर के हो भनेर, तर हजुरहरूको मुख भएर निस्केका वचन म विदेशमै बसेर सुन्दा पनि आज मेरो जीवन यस्तो भएको छ भनेर सरज्यूलाई र म्यामज्यूलाई अनि काहीँ काहीँ गवाईहरू पनि भन्नुभएको मैले सुनेको छु। यस्तो मन बोक्नु भएको अगुवा हुनुहुन्छ कि यो सुनभन्दा पनि खारिएको, हिराभन्दा पनि चम्किलो त्यस्तो मन भएको अगुवा आज हजुर हाम्रो माझमा ईश्वरले चुनेर पठाउनु भएको छ। त यस्तो व्यक्तित्वलाई मैले यो मेरो मुख भएर नाम उच्चारण गरेर बोलाउन पाउनु पनि मेरो असाध्यै म आफैलाई भाग्यमानी ठान्छु। त सम्पूर्णले हामी सबैको, हामी सम्पूर्णको, आज नेपालीको मात्र होइन, विश्वमा जसले परमेश्वर पितालाई चिन्न पाउनु भएको छ सम्पूर्णको आत्मिक आमा, आत्मिक अगुवा हुनुहुन्छ सुशीला कटेल गैरे म्याम हजुरलाई ड्यासको अग्रभागमा परमेश्वर पिताका जीवित र क्रियाशील वचन छरिदिनु हुन हार्दिक अनुरोध गर्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किन धन्यवाद गर्छु भने म हरेक समय म भित्र चलिरहेको मुटु फ्रीमा दिनुभयो, मेरा यी हातहरू फ्रीमा दिनुभयो, मेरा यी गोडाहरू फ्रीमा दिनुभयो, मेरा यी कानहरू फ्रीमा दिनुभयो अनि मेरा यी मुखहरू फ्रीमा दिनुभयो र मैले टेकिरहेको यो पृथ्वी पनि परमात्माले फ्रीमा दिनुभयो र यो संसारमा चलिरहेको हावा पनि फ्रीमा दिनुभयो अनि परमात्मा पिताले आफ्ना वचनहरू पनि फ्रीमा दिनुभयो र आज उहाँलाई हरेक समयमा धन्यवाद चढाउँछु। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष हाम्रो जीवन सर हजुर अनि यसै शाखामा अहोरात्र हरेक जनहरूलाई सच्चाइको मार्गमा हिँड्यो भने उद्धार छ, सुधार छ भनेर हमेसा सिकाउनु हुने हाम्रो गीता दियाली म्याम हजुर, उहाँको सम्पूर्ण परिवार, यसै शाखामा रहनुभएका अहोरात्र खटिएर आजको यसै महिमालाई सुन्दर भव्य र सभ्य बनाउनको लागि खटिरहनुभएका सम्पूर्ण लिडरजनहरू र यसै महिमाको लागि एकदमै सुनमा सुगन्ध बनाएर हमेसा अग्रसर रहनुहुने हाम्रो कृष्णलाल सर हजुर अनि हाम्रो हिमाल घिमिरे बाबु अनि त्यसै गरी हाम्रो विकल्प चौलागाई बाबु लगायत सम्पूर्ण टिमलाई पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वर पितालाई हरेक समय हामी धन्यवाद गर्छौँ। किन धन्यवाद गर्छौँ भने उहाँले धन्यवाद दिने योग्यताको कार्य हजुर हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। त्यसैले हृदयबाटै परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, टाढा हुनुहुनेहरूले त पक्कै देख्नुहुने छैन होला, नजिक हुनुहुनेहरूलाई भन्छु मैले, यसलाई के भनिन्छ त? यो के हो त? यो के हो त? कागज हो, पेपर हो। यसले के गर्छ त? फोहोर पुस्छ, पसिना पुस्छ अनि पुसेपछि हामी के गर्छौँ? डस्टबिनमा फ्यात्त फाल्छौँ, हैन? त्यस्तै हिजोको हाम्रो दिन यस्तै बनाएको थियो। संसारका धर्मले, संसारका नीति नियमले, संसारका व्यक्तिहरूले। तर यसलाई देख्नु भएको छ, यो के हो त? यो के हो त? देख्नु भएको छ? यो के हो त? पैसा हो। त्यो पनि कतिको नोट हो त? हजारको नोट, होइन? तर यो अलिअलि मैलो भयो, फोहोर भयो भनेर फ्यात्त फाल्छौँ त हामी? फाल्छौँ त? फाल्दैनौँ। त्यस्तै परमात्मा पिताले यो नोटभन्दा पनि अमूल्य हामीलाई बनाउनु भएको छ। हामीमा समस्या आयो भन्दैमा, हामीमा रोग लाग्यो भन्दैमा, हामीमा कहिले कहिले हालत आयो भन्दैमा हामी यो पेपर जस्तै फालिने होइन, यो पेपर जस्तै टकटकाएर गोजीमा राखिने र सुरक्षित रहने योग्यको कसले बनाउनु भएको छ त? कसले बनाउनु भएको छ त? हाम्रो पिता परमेश्वरले, हैन? कहिले कहिले यो धुलोमा झर्छ, हिलोमा पर्छ, तर यो पैसालाई टकटकाएर पखालेर हुन्छ कि कसरी हुन्छ हामी गोजीमा राख्छौँ। त्यो धुलोमा खस्दैमा, अलिअलि हिलो लाग्दैमा यसको मूल्य घटेको हुँदैन।
यो हजारको नोट हो, यसको मूल्य जतिको तति नै हुन्छ। त्यस्तै परमेश्वर पिताले तपाईँ हामीलाई यसको मूल्यभन्दा पनि अमूल्य उच्च स्थानमा परमात्मा पिताले हजुर हामीलाई राख्नुभएको छ। संसारको व्यक्तिले जातको ट्याग लगाउनु भयो भन्दैमा, धर्मको ट्याग लगाउनु भयो भन्दैमा, हैन, एकदम समस्या आयो फलानुको त अब कामै छैन, अब त्यो मर्छ अरे भनेको ती कुरा सुन्दैमा तपाईँले आफ्नो मन कमजोर गर्नु पर्दैन, किनभने हाम्रो पिता परमेश्वरले हामीलाई अनमोल बनाउनु भएको छ, तपाईँ हामीलाई जगतका ज्योति बनाउनु भएको छ। कसले त? हाम्रा महान अनि शक्तिशाली पिता परमेश्वरले। जसरी यो घामलाई सबैले चिन्नुहुन्छ, घामलाई नचिन्ने कोही छ र? यो पृथ्वीका हरेक प्राणीले घामलाई चिन्नुहुन्छ, हरेक मनुष्यले घामलाई चिन्नुहुन्छ। त यो घाममाथि फर्केर थुक्दैमा र यसलाई गाली गर्दैमा, यसलाई सराप गर्दैमा यो घाम कहिले पनि यो तल पृथ्वीमा खसेको हुँदैन। त्यो जहाँ छ त्यहीँ रहन्छ, त्यो उदाइरहन्छ। कसैले निन्दा गर्दैमा, कसैले गाली गर्दैमा, कसैले गिराउँदैमा, कसैले तुच्छ भन्दैमा यो सूर्य कहिले पनि पृथ्वीमा झर्दैन, त्यो जहाँ छ त्यहीँ रहन्छ। त्यस्तै परमात्मा पिताले तपाईँ हामीलाई पनि घाम जस्तै उच्च पार्नु भएको छ, अरू महिमित पार्नु भएको छ। जसरी घामलाई सबैले चिन्नुहुन्छ, त्यसै गरी तपाईँहरूलाई पनि सबैले चिन्ने, पृथ्वीका सबैले चिन्ने योग्य कसले बनाउनु भएको छ त? परमेश्वर पिताले। कसरी चिन्ने योग्य बनाउनु भएको छ भन्दा आज भिडियो खिचिरहनु भएको छ हाम्रो सागर सर हजुरले। यो भिडियोमा हजुरहरू सबैजना कैद हुनुभएको छ, आउनुभएको छ, सबै विश्वकाले हेर्नुहुन्छ, तपाईँ सबैलाई परमेश्वरले उच्च पार्नु भएको छ, हैन? त्यस्तै त आज परमात्माको महिमा, परमेश्वरको योजना यसै हिगुवापाटि यो मण्डनदेउपुर शाखामा, हैन, परमात्माको योजना अनुसार लिएर आउनुभयो। उहाँको महिमाको लागि, उहाँको आशीर्वादको लागि, उहाँको सत्यताको लागि। मेरो बच्चा अरू उत्साहित हुन्, अरू जागा रहन्, अरू सचेत रहन्, शैतानको चलाखीबाट वञ्चित रहन्, शैतानको चलाखीलाई बुझुन् अनि त्यो चलाखीबाट अलग रहन्। परमेश्वर भन्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ तपाईँ हामी सबैको मनलाई, तपाईँ हामी सबैको हृदयलाई परमेश्वरले जान्नुहुन्छ। जसरी हिजोको दिनमा त्यही दुष्ट आत्माले दिएको त्यो आत्मा थियो, त्यो मन थियो, कसरी चलाउनु पर्छ उसलाई थाहा थियो। हाम्रो जीवनमा उसले हालतको नाचहरू नाचेको थियो। परमेश्वर पिताले उसले दिएको आत्मालाई हटाइदिएर परमेश्वर पिताले आफूमा भएको आत्मा, आफूमा भएको मन हामीमा खन्याइदिनु भएको छ, हामीमा दिनुभएको छ। त्यो तागत भरिएको आत्मा, त्यो हिम्मत भरिएको आत्मा, त्यो उत्साहित भएको आत्मा, त्यो नडराउने आत्मा, त्यो दरिलो आत्मा, त्यो शक्तिशाली आत्मा, त्यो चङ्गाई गर्न सक्ने आत्मा, त्यो वचनहरू बोल्न सक्ने आत्मा, त्यो अरू निरुत्साहित हुँदा पनि उत्साहित गराउन सक्ने आत्मा र हरेक ऋणमा फसेको समयमा पनि ऋणलाई धनमा बदल्न सक्ने आत्मा र निन्दा आएको समयमा यो निन्दा होइन, यो प्रशंसा हो भनेर प्रशंसाको अनुभूति गर्न सक्ने आत्मा परमेश्वर पिताले जुन दिन जगतको मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने येशू मसीह मर्दा मेरा सबै समस्याहरू मरे, येशू मसीह मरेकोहरूबाट जीवित हुँदा कहिल्यै नमर्ने स्वर्गको जीवित महिमामा म पनि जीवित भइसकेँ भनेर जुन दिन मुखबाट बोल्नुभयो, खुद आफ्नो मुखबाट बोल्नुभयो, खुद आफूले यी सामर्थ्य परमात्माका वचनलाई विश्वास गर्नुभयो। तत्पश्चात परमात्मा पिताले तपाईँ हामीलाई संसारका मान्छे जस्तै, जस्तै अघि भने नि मैले, यो कागज जस्तै होइन, यहाँभन्दा पनि अमूल्य कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो।
परमपिता परम ईश्वरले बनाउनु भयो। त्यसै कारणले परमात्मा पिता भन्नुहुन्छ, यसै कारण मेरो सन्तान तिमीहरूलाई म भन्दछु, तिमीहरू नडराऊ, किनकि तिमीहरू जहाँ जान्छौ यहोवा तिम्रो परमेश्वर म तिम्रै साथमा जानेछु। मैले तिमीलाई साथमा लिएर हिँडेको छु, तिम्रा एक एक रौँ पनि मैले गन्ती गरेको छु। त्यसैले रोगसँग नडराऊ, ऋणसँग नडराऊ, निन्दासँग नडराऊ, शरीरका कमजोरीसँग पनि नडराऊ, किनभने मैले तिमीलाई हिजोको जस्तो साधारण आत्मा र साधारण मन दिएको छैन, मैले हिजोको जस्तो ढुङ्गाको हृदय दिएको छैन, मैले तिमीहरूलाई मासुको जस्तो नरम मन दिएको छु मेरो सन्तान। त्यसै कारण तिमी नम्र बन। धन्य हुन् तिनीहरू जो आत्मामा दीन हुन्छन्। हिजोको दिनमा आत्मामा रात थियो, अन्धकार थियो, आज यो आत्मामा दिन उज्यालो छ। अँध्यारोमा पनि उज्यालो काम गर्न सक्ने ईश्वर हामीसँग हुनुहुन्छ र यो आत्मामा नम्र बनाउनु भएको छ कसले? हाम्रो पिता परमेश्वरले। धन्य हुन् ती जसको मन निर्दोष छ, जो दीन बन्छ, जो नम्र बन्छ, स्वर्गको राज्य तिनीहरूकै हो। जसको मन निर्दोष छ, स्वर्गको राज्य कसको हो? हाम्रो हो। करोडौँ मध्येमा आज परमेश्वरले तपाईँ हामीलाई किन चुन्नु भएको छ भने परमेश्वर पिताले तपाईँ हामी दलदलमा फसेको देख्न नसकेर, तपाईँ हामी ऋणको चपेटामा परेर सबैले निन्दा गरेर औलो ठडाएको देख्न नसकेर, तपाईँ हामी रोगमा पिल्सिएर डाहा र आपतको जीवनमा त्यो गलेको देख्न नसकेर जगतका मालिक परमात्माले स्वर्गको राज्य तपाईँ हामीलाई टिठ्याएर दिनुभयो। संसारका सोचहरू येशू मसीह मर्दा मरिसक्यो। संसारका शरीरका रोग, कमी कमजोरी, गलत आनी बानी, गलत सोच, गलत अङ्गीकार, यो सबै कुरा येशू मसीह मर्दा मरिसक्यो। येशू मसीह मरेकाहरूबाट 3 दिनमा जीवित हुँदा हामी पनि स्वर्गका महिमित राज्यमा जीवित भइसक्यौँ। अब डराउनु पर्दैन। त्यसैले परमात्माले बार बार घरिघरि भन्नुहुन्छ, मेरो बच्चा नडराउ। जब हालत आयो, जब समस्या आयो, जब बाधा आयो, जब निन्दा आयो, जब ऋण लाग्यो, जब भनेको जस्तो ठाउँमा जानु पाइएन, भनेको जस्तो खानु पाइएन, भनेको जस्तो लगाउनु पाइएन, त परमेश्वरलाई भन्नु, पिता तपाईँले एउटा घाँसलाई त कसरी सजाउनु भएको छ, कति राम्रा पातहरूले सजाउनु भएको छ। यहाँ माथि भएका यी रुखहरूलाई हेर्नुहोस् त, यी रुखहरू कसरी पात र हाँगाले कसरी सजिएका छन्। त्यहाँभन्दा पनि बढी अमूल्य तपाईँ हुनुहुन्छ। त्यहाँभन्दा पनि बढ्ता गरेर सजावट परमात्माले तपाईँहरू सबलाई गराइसक्नु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, त्यसै कारणले मेरो सन्तान तिमीलाई उन्नति दिनको लागि, तिमीलाई उच्च पार्नको लागि मैले पारिसकेको छु। त्यो पारिसकेको कुरालाई मुखबाट बोल, भइसकेको बोल, भइसकेको काम तिम्रो अगाडि प्रकट भइसकेको छ। जे छ त्यही बोल्नुभयो भने जे छ त्यही नै तपाईँको अगाडि बढ्दै जान्छ। तपाईँको अगाडि समस्या, तपाईँको अगाडि हालत, तपाईँको अगाडि दुखाइ, तपाईँको अगाडि पीडा, तपाईँको अगाडि असफलता छ भने तपाईँले त्यो चिजलाई बोल्नुहुन्छ भने दुष्ट आत्माले अरू सप्लाई गरिदिन्छ, अरू बढाइदिन्छ। किनभने तपाईँको मुखबाट निस्केको शब्द भनेको बिउ हो। नराम्रो शब्द बोल्नुहुन्छ, नराम्रै फल बनेर आउँछ। यति बिउ रोप्यौँ भने धेरै फल बन्छ। एक बोरा आलु रोप्यौँ भने 10 बोरा आलु ल्याउँछौँ। त्यस्तै एउटा शब्द गलत बोल्नुभयो भने दसौँ हजारौँवटा नराम्रो काम शैतानले गरेको हुन्छ। सबैभन्दा सही उपदेश यो हो कि तपाईँलाई जे चाहिएको छैन, तपाईँलाई रोग चाहिएको छैन, तपाईँलाई ऋण चाहिएको छैन, तपाईँलाई कष्ट चाहिएको छैन, तपाईँलाई एकदमै दुखाइ चाहिएको छैन, तपाईँलाई प्रेसर चाहिएको छैन, तपाईँलाई सुगर चाहिएको छैन, हजुरलाई डिप्रेसन चाहिएको छैन भने म डिप्रेसन रोगी, म सुगर रोगी, म क्यान्सर रोगी, म किडनी फेलर यो नभन्नु। धन्यवाद पिता, म त निको भइसकेँ, मलाई निको बनाइसक्नुभयो। धन्यवाद पिता, म धनी भइसकेँ। अगाडि ऋण माग्न कोही आउनु भएको छ, जस्तै तपाईँले लिएको पैसा तिर्न सक्नु भएको छैन, आएर कसैले गाली गरिरहेछ भने परमेश्वरलाई धन्यवाद भन्नुहोस्, पिता यो निन्दा मेरो होइन, हजुरको हो है। अब यो निन्दालाई प्रशंसा बदलेर प्रशंसामा बदल्नेवाला हजुर हुनुहुन्छ। धन्यवाद पिता, बदलिसक्नुभयो, मलाई धनी बनाइसक्नुभयो। जब ईश्वर परमात्मालाई, जब तपाईँले धनलाई बोल्नुहुन्छ, तपाईँको अगाडि परमेश्वर धनी बनिदिनुहुन्छ। जब तपाईँ गरिबीपनालाई बोल्नुहुन्छ, तपाईँको जीवन गरिबीमै गुज्रिरहेको हुन्छ। त्यसैले धन चाहिएको छ, गोजीमा एक रुपियाँ पैसा नहुँदा नि मसँग प्रशस्त छ भन्नुहोस् त, प्रशस्त हुने योग्य परमात्माले बनाइसक्नु भएको छ, भइसकेको छ। धन्यवाद पिता, काम प्रकट भइसकेको छ। धन्यवाद पिता, हजुरले आशीर्वाद दिइसक्नु भएको छ। आज हामीले पाएको महिमा, हामीले पाएको उद्धार, आनन्द हामी अरूलाई पनि बाँड्छौँ नि, अरूलाई पनि देखाउँछौँ नि। हामी गवाही किन भन्छौँ भने मैले आज यस्तो उद्धार पाएँ भनेर तपाईँले गवाही दिएपछि त्यस्तै समस्या हुनुभएकाहरूले टपक्क टिप्नुहुन्छ, तपाईँको कारण उहाँले उद्धार पाउनुहुन्छ। उहाँले उद्धार पाउँदा डबल उद्धार गवाही बताउनेले पाइसक्नु भएको हुन्छ। 1000 गुणा उद्धार परमात्माले दिइसक्नु भएको हुन्छ। त्यसै कारणले एउटा आलुलाई हेर्नुहोस्, त्यो आलुले जमिन मुनि लुकेर फल फलाउँछ, पुरिएर जमिन मुनि लुकेर फल फलाउँछ त्यसले। र त्यो एक वर्षमै 90 दिनमै त्यो उखेलिनुपर्छ। त्यही बोटमा फेरि बार बार उसले फल फलाउन सक्दैन। उसले आफ्नो फललाई के गर्छ? लुकाउँछ, भित्र लुकाउँछ, जमिन मुनि लुकाउँछ। तर एउटा सुन्तलालाई हेर्नुहोस्, आँपलाई हेर्नुहोस्, त्यो सुन्तलाले त्यो आँपले देखाएर फल फलाउँछ। अनि त्यसकारण उसले के गर्छ त? उसले एउटै रुखमा वर्षौँसम्म फल र फुल दिने योग्य ऊ बनेको हुन्छ। त्यस्तै हामीले पाएको यो महिमा, हामीले पाएको यो उद्धार लुकाउने होइन, हरेकलाई देखाउने हो, हरेकलाई चखाउने हो। हरेकले पाउनुपर्छ, हरेकले महिमा पाउनुपर्छ, हरेकले उद्धार पाउनुपर्छ, हरेकले आनन्द पाउनुपर्छ, हरेकको जीवनमा हाँसो खुसी आउनुपर्छ। हिजोको दिनमा काहीँ यसो हेराउन जानु पर्यो भने फलानीलाई थाहा नदिए है, त्यसलाई थाहा दियो भने त त्यो पनि जान्छ फेरि, यस्तो खालको धारणा थियो नि हामीमा, होइन? फलानुलाई थाहा नदिउँ है, त्यो पनि जाला फेरि, यस्तो खालको धारणा थियो। तर आज हामी के गर्छौँ? हामीले पाएको उद्धार कोही दुखी, कोही पीडित कसैलाई देख्यौँ भने मैले पाएको उद्धार पिता उसले पनि पाइदियो हुन्थ्यो, मैले बुझेको हजुरलाई उसले पनि बुझ्दै हुन्थ्यो पिता। आज यो कोमल हृदय कसले हालिदिनु भयो त? परमेश्वर पिताले। जसरी आँपले देखाएर फल फलाउँछ, त्यो वर्षौँसम्म त्यसले फल दिइरहन पाउँछ, फुल दिइरहन पाउँछ। त्यस्तै तपाईँले पनि आफूले पाएको उद्धार, आफूले पाएको महिमा अरूलाई देखाउनुहुन्छ, सुनाउनुहुन्छ, अरूलाई चखाउनुहुन्छ त वर्षौँसम्म, सालौँसम्म, युगौँसम्म परमेश्वरले तपाईँलाई अरू फल फल्ने योग्य र मलजल दिएर संरक्षण र सुरक्षित कसले गर्नुभएको छ त? जगतका मालिक पिता परमेश्वरले गर्नुभएको छ। त्यसै कारण परमात्मा पिताले आज हजुर हामीलाई भन्नुभएको छ, यसकारण म मेरो बच्चा तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्ता नगर, कुनै कुरामा पनि चिन्ता नगर, कुनै कुरामा पनि नडराऊ, कुनै कुराले पनि मन कमजोर नगर। किनभने मैले दिएको मन कमजोर भइहाल्ने, जसरी पुरानो कपडा केही त्यसले भार तौलहरू उठाउन सक्दैन, त्यो पुरानो कपडामा केही तपाईँले गरुङ्गो केही भारी राख्नुभयो भने फाटिहाल्छ। हिजोको मन हाम्रो फाटिहाल्ने मन थियो, केही कुरा सहन सक्ने थिएनौँ, केही कुरा लिन सक्ने थिएनौँ, केही कुरामा पनि दृढ रहन सक्ने थिएनौँ। हाम्रा मन पुराना थिए, फाटिहाल्थे, न हेर्दा राम्रो थियो, न त्यो पुरानो कपडा लाउँदा सुन्दरता राम्रो देखिन्छ, त्यस्तै खालको मन थियो हिजो भने आज नयाँ कपडा नयाँ वस्त्र धारण गरे झैँ नयाँ आत्मा धारण गरेका छौँ। नयाँ वस्त्र धारण गर्दा त कति राम्रो लाग्छ, त्यो नयाँ कपडा कति छिटो लाउँ जस्तो लाग्छ नि हामीलाई, होइन? हामी बच्चा छँदा हामीलाई कपडा ल्याइदिँदा हामी गाउँभरि सबैलाई देखाउँदै हिँड्थ्यौँ, मेरो यस्तो कपडा आयो आज, कति खुसी हुन्थ्यौँ। बच्चाको मन, परमेश्वरले नै भन्नुभएको छ तिमीहरू पनि बच्चाको जस्तो मन बनाऊ, बालकको जस्तो मन बनाएर आएनौ भने तिमी मेरो राज्यको योग्य हुँदैनौ। बालकको जस्तो मन बनाएर आयौ भने सानो कुरामा पनि खुसी, बच्चा एउटा केही खुसी पाए पनि फुरुक्क हुने, त्यस्तो मन हामीमा हुनु आवश्यक छ। सानो गवाई पाउँदा नि धन्यवाद पिता, कति ठुलो काम भयो, यति काम गर्नुभयो भने त्यति गर्नुहुन्न र, यस्तो काम गर्ने परमेश्वर त्यस्तो काम गर्नुहुन्न र, फलानुको जीवनमा यस्तो घातक समस्याबाट त उतार्नु भयो भने उसलाई जस्तै गरी मलाई पनि चुन्नु भएको, उसलाई जसै गरी मलाई दिनुहुन्न र पिता दिइसक्नुभयो, धन्यवाद पिता पाइसके। धन्यवाद गर्नुहोस्, मन उठाउनुहोस्, विश्वास बढाउनुहोस्, आनन्द गर्नुहोस्। यदि विश्वास बढेन भने, सन्तुष्टिको मन बढेन भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई भन्नु, पिता मेरो विश्वास बढाइदिनु, मेरो मुखबाट हर समय तपाईँका शब्द मात्रै निस्कियोस्, गालीका शब्द होइन। जस्तै यो सूर्यलाई कसैले श्राप गर्दैमा, गाली गर्दैमा पृथ्वीमा त झर्दैन, त्यस्तै तपाईँ हामीलाई कसैले गाली गर्दैमा हाम्रो जीवन स्तर झर्दैन, झन् माथि माथि झन् उज्यालो कसले बनाउनु भएको छ त? हाम्रो पिता परमेश्वरले। हामी त्यस्तो पिताको सन्तान, हामीभित्र त्यस्तो परमात्मा वास गर्नुभएको छ। ईश्वर परमात्मालाई जात र धर्मको केही फरक पर्दैन। तपाईँ कुन जातको हुनुहुन्छ त्यो मतलब छैन पितालाई, तपाईँ कुन धर्मको धर्मावलम्बी हुनुहुन्छ पितालाई मतलब छैन। परमेश्वरलाई मतलब छ मेरो बच्चाले सही अङ्गीकार गर्छ कि गर्दैन र मलाई पुरा काम गर्न दिन्छ कि दिँदैन। परमेश्वरलाई यसमा मतलब छ। सही बोल्नु, जसरी पानी थोपा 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 पर्दै जान्छ, जमिन भिज्दै जान्छ। जब जमिन भिज्छ तब जमिनले के गर्छ? बाली नाली उमार्छ। त्यस्तै प्रत्येक शब्दले हाम्रो मन भिज्छ। त यी शब्दबाट जब मन मजबुत हुन्छ, विश्वास बढ्दै जान्छ, तब परमेश्वर पिताले तपाईँ हाम्रो जीवनमा पनि फल आशीर्वादहरू, उद्धारहरू, आनन्दहरू, उन्नतिहरू, शीतलताहरू, सहनशील मनहरू, धैर्यताहरू परमात्माले उत्पन्न गराइरहनु भएको छ। जब धैर्य गर्नुहुन्छ, जब विश्वास गर्नुहुन्छ र यो विश्वासलाई धैर्यतापूर्वक धारण गर्नुहुन्छ र यो विश्वासलाई धैर्य गरेर पुरा काम गर्न दिनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा कुनै कुराको पनि घटी कमी नहोस् भन्ने चाहनुहुन्छ। जब जगतका मालिकले हामीलाई घटी कमी नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँ हामीलाई बिगार्ने र भत्काउने को हुन्छ र? तपाईँलाई बिगार्ने बिग्रिसकेका छन्, तपाईँलाई भत्काउने भत्किसकेका छन्, तपाईँको मनलाई टुटाउने टुटिसकेका छन्, तपाईँलाई तिरस्कार गर्नेहरू तिनीहरू आफै तिरस्कार भइसकेका छन्। तपाईँलाई भने परमेश्वर पिताले अरू उच्च उच्च परमात्माले बनाइसक्नु भएको छ। परमात्मा पिताले हजुर हामीलाई यो स्वर्गको राज्य नै दिनुभएको छ, सुम्पिदिनु भएको छ। जति यो राज्यलाई, यो आत्मालाई जति प्रयोग गर्नुहुन्छ त्यति फाइदाको जीवन प्राप्त गर्न पाउनुहुन्छ। यो फाइदाको जीवन संसारको मनुष्यले टिठ्याएर दिएको होइन। संसारको मनुष्यले टिठ्याएर दिएको कुरा केही छिनपछि उसले वापस लिन सक्छ, तर जगतका मालिक पिताले टिठ्याएर दिनुभएको उहाँले कहिल्यै लिनुहुन्न, हाम्रा दुःख लिनुहुन्छ, उहाँका सुख दिइसक्नु भएको छ। यसैले परमात्मा पितालाई हामीले महान भन्छौँ, किनभने हामी लडेको बेला, हामी ढलेको बेला, हामी गिरेको बेला, हामी पापमा फसेको बेला, त पापी होस् त अधर्मी होस्, भन्नु भएन। हामी धर्मी भएर हामीले उद्धार पाएको होइन, हामीले परमेश्वरलाई विश्वास गर्यौँ, विश्वासद्वारा धर्मी ठहराउनु भयो कसले? परमेश्वर पिताले। संसारको मानिसहरू अझै खोजिरहनु भएको छ, खोजिरहनु भएको छ, तडपिरहनु भएको छ। तर हामी सौभाग्यशाली छौँ, हामीले पाइसकेका छौँ। अब धन्यवाद गर्दै पिताका महिमित कार्यलाई आँखाको अगाडि देखाइदिनु पिता, भइसक्यो पिता, धन्यवाद पिता, भइसक्यो बोल्नुहोस्। भइसकेको कार्य 1000% जगतका मालिक पिता परमेश्वरले गरिसक्नु भएको छ। उहाँको लागि कुनै कुरा पनि कठिन छैन। किन छैन भने परमेश्वर कोही मानिसबाट सिकेको ज्ञान सिकाउनु भएको होइन। परमेश्वर ज्ञानको मूल हुनुहुन्छ, शक्तिको मूल हुनुहुन्छ, यो जगतको सृष्टिको मालिक हुनुहुन्छ। सबै चिजलाई उहाँले आफ्नो वचनले बनाउनु भयो। तर हामीलाई भने उहाँको असल कामको लागि, असल र भलाइको कामको लागि मसीह येशूमा सृजना गरिएका परमेश्वरका हामी सिप हौँ। परमेश्वरले सृजना गर्नुभएको, परमेश्वरले खुद हामीलाई आफ्नो हातबाट बनाउनु भएको, त्यो पनि आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा। जसले तपाईँलाई देख्नुहुन्छ परमेश्वरलाई देखेको अनुभूति गर्नुहोस्। परमेश्वरले त्यसको लागि चुन्नुभएको तपाईँ हामी सबैजनालाई। त्यसैले म त कालो छु, म त गोरो छु, म त गरिब छु, म त अनपढ छु, म त यो जातको, त्यो त त्यो जातको, यो नसोच्नु। म त मेरो पिताको सन्तान हो। म उच्च कोटिको, उच्च दर्जामा रहेको परमेश्वरको उच्च सन्तान हो। मसँग मेरो ईश्वर हुनुहुन्छ, मसँग मेरो पिताजी हुनुहुन्छ। मेरो पितामा सब कुरा सम्भव छ। मेरो पिताले सबै कार्य पुरा गरिसक्नु भएको छ। एउटा आधा विश्वास भएको मान्छे अनि एउटा चाहिँ पुरा विश्वास भएको मान्छे, दुईजना मान्छे हुनुहुन्थ्यो। दुईजना मान्छेलाई एकजना गुरुले दुईटा गिलासमा, के अरे एउटा गिलासमा पानी राखिदिनु भयो। पानी राखेपछि आधा विश्वास भएको मानिसलाई भन्नुभयो, हेर त यो गिलासमा पानी कति छ भन्दा आधा त खाली रहेछ, हैन, आधी खाली रहेछ, पुरै खाली रहेछ, आधा खाली रहेछ। एउटा अविश्वासी आधी विश्वास भएको मान्छेले आधा खाली देख्नुभयो, तर पुरा सकारात्मक र ईश्वरको आत्माबाट चल्ने व्यक्तिले चाहिँ के देख्नुभयो भने आधी भए नि भरिएको छ, खालीलाई देख्नु भएन, भरिएकोलाई देख्नुभयो। त्यस्तै हामी भएकोलाई देख्छौँ, नभएकोलाई देख्ने होइन। नभएको देख्ने काम कसको? परमेश्वर पिताको। बुझ्नुभयो नि? त एउटाको मन कस्तो? त भएकोलाई देखेन, उसले नभएकोलाई देख्यो। अर्कोको मन कस्तो? नभएकोलाई देखेन, भएकोलाई देख्यो। त्यस्तै हामी नभएकोलाई देख्ने होइन, भएकोलाई देख्ने, परमात्मा पिताले गरेको कामलाई देख्नु। हुन बाँकी काम परमेश्वर पिता धन्यवाद, सही समय छ, सही समयमा तपाईँले काम गरिसक्नुभयो। जसरी म जन्मिँदै गर्दाको कपडा मलाई ठिक हुँदैन, हुन्छ त? हुँदैन। सानो भोटो थियो होला, सानो दौरा थियो होला, अब त्यो कपडा मलाई ठिक हुन्छ त? हुँदैन। अब म सानो छँदा अहिले लगाउने कपडा त्यति बेला लगाइदिएको भए ठिक हुन्थ्यो त? हुने थिएन। त्यस्तै जब मेरो शरीर बढ्दै गयो, कपडाको साइज पनि बढ्दै गयो, त्यस्तै तपाईँको लागि पनि सही समय छ। कोही काम भएन भने पितालाई जिम्मा दिनु, पिता उचित समयमा उचित योग्यतामा तपाईँले काम गरिसक्नुभयो। आजको लागि जे प्राप्त छ त्यो पर्याप्त छ। जो हुनपर्ने त्यो भइसकेको छ, जो हुन बाँकी छ त्यो तपाईँले गरिसक्नु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सही मन गर्नुहोस्, हरेक कुरालाई सही मनले हेर्ने गर्नु। यदि हेर्ने आँखा छैन भने पितालाई माग्नु, पिता आत्माको दृष्टिले हेर्ने र आत्माको दृष्टिबाट चल्ने र शरीरका कमी कमजोरी होइन, आत्मिक मनबाट चल्ने योग्य बनाइसक्नुभयो। अनि शरीरको कमी कमजोरी हेर्ने होइन भन्दैमा खालि शरीरमा कमी कमजोरी गर्न मात्रै लाउनलाई शैतानलाई रोजगार नदिनु। फेरि खालि त्यसलाई मात्रै काम गर्न दिनुहुन्छ भने ईश्वर भनेर अगाडि बढेको के अर्थ? खालि त्यसकै भाषा बोल्नुहुन्छ, त्यसले अराएको काम मात्र गर्नुहुन्छ, त्यसकै ड्युटी मात्रै गर्नुहुन्छ भने जसको काम गर्नुहुन्छ उसैले ज्याला दिन्छ। शैतानको भाषा बोल्नुहुन्छ, शैतानले नै ज्याला दिन्छ, ईश्वरका भाषा बोल्नुहुन्छ। परमात्माले जीवनको मुकुटको ज्याला दिइसक्नु भएको छ, उद्धारको मुकुटको ज्याला दिइसक्नु भएको छ, आनन्दको मुकुटको ज्याला परमात्माले दिइसक्नु भएको छ, उद्धारको मुकुटको ज्याला परमात्माले दिइसक्नु भएको छ, धनको मुकुटको ज्याला पनि परमात्माले दिइसक्नु भएको छ, परिवारलाई पनि स्वर्गको मुकुटको ज्याला दिइसक्नु भएको छ, सन्तान, श्रीमान, श्रीमती, घर परिवार, इष्टमित्र सबैद्वारा खुसी रहने स्वर्गको मुकुटको ज्याला सर्वशक्तिमान पिता परमेश्वरले दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमात्मा पिताजीका आत्माबाट निस्केका सामर्थ्य वचनले सबैलाई सामर्थ्य मिलोस्, हिम्मत मिलोस्, साहस मिलोस्, उत्साहितता मिलोस् र यो सही उपदेशलाई ठिकसँग प्रयोग गर्ने प्रेरणा पनि मिलोस् र आँखा पनि ईश्वरलाई जिम्मा दिने प्रेरणा मिलोस्, कानलाई पनि ईश्वरलाई जिम्मा दिने, मुखलाई पनि ईश्वरलाई जिम्मा दिने, बोल्ने हरेक शब्द ईश्वरबाट चल्ने मन बुद्धि प्रेरणा पनि परमात्माद्वारा हरेकलाई र मलाई पनि पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने, उद्घोषण गर्नुहुने हाम्रो हिमाल सर हजुर अनि उषा म्याम हजुरलाई पनि भरिपूर्ण आशीर्वाद र अरू उच्चताको महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
मायाकी खानी सच्चाइकी रानी होइन त हजुर? यति मिठो शैली, यस्तो परमेश्वरको वचन आत्माद्वारा यसरी दिनुभयो, यसरी दिनुभयो त सबैजना त पोखरा पुग्नु भएको छैन होइन? कतिले भन्नुहुन्छ हाम्रै यो शाखामा पनि पोखरा नपुग्नु भएको पनि कोही कोही हुनुहुन्छ। त म्यामको बोली कस्तो होला, मोबाइलमा सुन्दा पनि कस्तो आनन्द आउने होइन, अनुहार पनि कति राम्रो। त आज स्वयं म्याम हजुर नै आएर यो वचन गरिरहँदा, यो वचन दिइरहँदा त यति आनन्द मलाई लाग्यो, सम्पूर्णलाई लाग्यो, मलाई थाहा छ। त ईश्वरलाई धन्यवाद गर्छु।
र आजका कार्यक्रम सञ्चालक द्वय सर हजुर, म्याम हजुरलाई नै एकदम शिर नुगाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सबैजना बसिराख्नुहोला।
माथि हात लगेर नाच्नु होला। परमेश्वरको वचनद्वारा चल्नुपर्छ हामी, परमेश्वरको वचनद्वारा चल्नुपर्छ हामी, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वरको महिमा गर्न किन लजाउने। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। हो कि होइन? धन्यवाद पितालाई भन्नुहोस्।
उत्साहित हुनुहोला सबैजना।
यस्तो प्रेम गर्नुभयो हामीलाई परमेश्वरले, यस्तो प्रेम गर्नुभयो हामीलाई परमेश्वरले, आज्ञाकारी वचन पालन गरौँ हामी सबले, आज्ञाकारी वचन पालन गरौँ हामी सबले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। उल्टो शिक्षा सिकाउँछ दुष्ट आत्मा चोरले, उल्टो शिक्षा सिकाउँछ दुष्ट आत्मा चोरले, वचनबाट डोर्याउनुहुन्छ हामीलाई परमेश्वरले, वचनबाट डोर्याउनुहुन्छ हामीलाई परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै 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 परमेश्वर।
सृष्टिकर्ता, सृष्टिका स्रोत परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त यसै गरी ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका अग्रज अगुवा त विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। सर हजुर, म्याम हजुर, साथै उहाँको समस्त परिवारलाई शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी जति पनि ईश्वरलाई धन्यवाद। त्यसै गरी जति पनि यो मञ्चमा आसीन रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई पनि एकै मुष्टमा शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी जति पनि शाखाबाट पाल्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूलाई पनि एकै मुष्टमा शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी आज ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण ईश्वरका पवित्र आत्मिक सन्तानहरूलाई पनि मेरो तर्फबाट एकदमै शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैले बाहिरी आँखा बन्द गरेर एकदम अन्तर आत्माको आँखा खोल्नुहोला। जो चाहत लिएर आज यस पवित्र स्थानमा पाल्नु भएको छ, सम्पूर्ण यसै अन्तिमको प्रार्थनाद्वारा मैले पाइसकेँ त्यो विश्वास गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सृष्टिका स्रोत परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी जति पनि पिता आज हजुरको महिमा भयो पिता, हजुरको इच्छा र चाहत अनुसार भयो, त यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति पनि महिमा भयो परमात्मा सम्पूर्ण हजुरको इच्छा र चाहत अनुसार भयो पिता। जति पनि आज ठाउँ ठाउँबाट हजुरको यस पवित्र स्थानमा यो पवित्र महिमामा जति पनि परमात्मा हजुर चुनेर लिएर आउनुभएको सम्पूर्ण हजुरको आत्मिक सन्तानहरूलाई पनि परमात्मा यसै अन्तिमको प्रार्थनाद्वारा पिता सम्पूर्ण इच्छा र चाहत पिता स्वर्गको आशिषद्वारा पिता हजुरले भरिपूर्ण पारिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो सुन्दर समय सुन्दर घडी पिता जो महिमा दिनुभयो पिता, जुन जुन ठाउँबाट पिता हजुरले चुनेर लिएर आउनुभएको छ आत्मिक सन्तानहरूलाई एकदमै हजुरले रक्षा सुरक्षा गरेर सुरक्षित स्थान पनि परमात्मा हजुरले पुर्याइसक्नुभयो र जो चाहत लिएर परमात्मा हजुरको राज्यमा उपस्थित गराउनु भएको छ त्यो सम्पूर्ण चाहत पनि पिता यसै प्रार्थनाद्वारा पुरा गरिसक्नुभयो भन्दै जगतकै एकमात्र जीवित पुत्र गुरु येशू मसीह भएर माग्छु, सबैले बोल्नुहोस् आमेन। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
कार्यक्रम समापनको घोषणा गरिदिनु हुन ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म येशूको नाममा आज यसै हिगुवापाटि शाखाका हैन आज प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारलाई पनि टाढैबाट ढोग भन्न चाहन्छु। जति नै आउनुभएको शाखादेखिबाट केन्द्रदेखिबाट हैन सम्पूर्णलाई एकमुष्टमा ढोग्नु भन्दै आज यसै कार्यक्रम सिद्धिएको घोषणा म जीवन दयालको तर्फबाट पनि हैन सम्पूर्ण परिवारको तर्फबाट पनि आजको कार्यक्रम सिद्धिएको घोषणा म गर्न चाहन्छु। ईश्वरलाई करोडौँ करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा।
खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।